वास्तवमा भन्ने हो भने देशमा रहँदाखेरि म हिन्दू हुँ भनेर गर्व गरेर हिँड्दाखेरि कतै गोली खाने, कतै केही हुने डर हुन्थ्यो भने यहाँ भनेको चाहिँ जब हामी हिन्दू भन्छौँ भने सबैले स्वागत गर्छन् र एकदम खुला छौँ हामी।
नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। आज श्रावणको पहिलो सोमबार अमेरिका आएर पहिलोचोटि आज मन्दिरको दर्शन गर्न पाएँ, जो मेरो अहोभाग्य छ। आज हामी सपरिवार यस नर्थ क्यारोलिना राज्य अन्तर्गत चार्लोट सिटीमा रहेको यस हिन्दू परिसरमा, यस हिन्दू समाजमा, यस हिन्दूद्वारा बनिएको मन्दिरमा आउन पाउँदा अत्यन्त मन प्रफुल्ल भएको थियो। अमेरिका गएपछि बा आफ्नो धर्म संस्कार संस्कृति मान्न नपाइने हो कि, दौरा सुरुवाल लाउन नपाइने हो कि, ढाका टोपी लाउन नपाइने हो कि, आफ्नो बिहान नित्य बन्दन गर्न नपाइने हो कि भन्ने जो मनमा अलिकति चिन्ता थियो त्यो आजबाट पूर्ण रूपले दूर भएको छ। अमेरिकामा पनि यसरी हिन्दू मन्दिर बनेको छ, जो म तपाईहरुलाई देखाइरहेको छु र देखाउँछु। अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ आफ्नो धर्म संस्कार संस्कृति मान्न अत्यन्त खुल्ला छ। नेपालमा भन्दा अझै राम्रो ढङ्गले यहाँनिर धर्म संस्कार संस्कृति मानिँदैछ। र आज हामी पनि श्रावणको पहिलो सोमबार ओम नमः शिवाय ओम नमः शिवाय ध्वनिका साथमा आज भगवान साम्ब सदा शिवको अर्चना गर्न पाउँदा अत्यन्त भाग्यमानी ठानेको छु। यस दूरादेश परदेशमा आएर पनि यो सौभाग्य मलाई भगवान साम्ब सदा शिवले प्रदान गर्नुभयो। हामी सपरिवार बुवा आमा मामा हजुरआमा, वृद्ध हजुरआमा 75 वर्षको उमेरमा पनि लौरो टेकेर आज भगवान शिवको अर्चना गर्न आउनुभएको छ र यो मौका भगवानले हामीहरूलाई जुराइदिनु भएको छ र तपाईहरुलाई पनि यस मन्दिर सम्पूर्ण देखाइरहेको छु। त्यसै कारण भिडियोलाई छोडेर काहीँ पनि नजानुहोला, अन्तिमसम्म अवश्य हेर्नुहोला। धन्यवाद।
ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी शशिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दारपुष्पबहुपूज्य सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय ध्वक्षावरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ध्यानं समर्पयामि। भो साम्ब सदा शिवाय नमः। मित्रवर्ग, तपाईहरुले देखिरहनु भएको छ कि यस अमेरिकामा पनि अत्यन्तै राम्रोसँग मन्दिरहरू बनाइएका छन्, अत्यन्तै राम्रा भगवानका मूर्तिहरू सजाइएका छन् र यहाँ श्रद्धालु भक्तजनहरूको अत्यन्तै भिडै छ। आज हामी पनि आएर दर्शन गर्ने मौका पायौँ। सपरिवार धर्मपत्नीसहित दर्शन गर्ने मौका मलाई पनि भगवान साम्ब सदाशिवले यस साउनको सोमबारमा प्रदान गरिदिनु भयो। यो अत्यन्त खुसीको, अत्यन्त हर्षको कुरो हो र आज अमेरिकामा आएर पनि पूजा गर्न पाउनु, मन्दिर देख्न पाउनु मैले भाग्यमा एकदमै आफूलाई भाग्यमानी ठानेको छु। किन भन्दा लाग्थ्यो सायद अमेरिकामा गइसके पछाडि यो सबै सम्भव हुँदैन होला भन्ने लाग्थ्यो, तर हाम्रै नेपालमै जस्तो, हाम्रै भारतमै जस्तो, हाम्रो भुटानमै जस्तो मन्दिरहरूको निर्माण यहाँ भएका छन् र अत्यन्तै भगवानको श्रद्धा, अत्यन्त श्रद्धासहित पूजा अर्चना भइरहेको छ। अन्तिमसम्म हेर्नुहोला, सबै म देखाउने प्रयास गर्नेछु, तर पनि केही नयाँ नौलो ठाउँ भएकाले अलिकति भने जस्तो तरिकाले मैले क्यामेराहरू युज गर्न पाइरहेको छुइनँ, किन भन्दा ठाउँ ठाउँमा बन्देजहरू पनि छन्। तर जति देखाइरहेको छु त्यतिलाई नै हजुरहरूले गुरुले यति नै आज दिन सक्नुभयो भन्ने सोचेर तृप्त मानिदिनु होला। आउनुहोस्, अगाडि बढ्दैछौँ, कतिसम्म देखाउन सक्छु।
आमा अहिले कति वर्ष पुग्नुभयो?
म एक सालले कति हो, एक साल।
एक सालले 75 वर्ष पुग्नुभयो। अहिले अमेरिका आउनु भएको कति वर्ष भयो?
अहिले 7-8 वर्ष भयो।
8 वर्षको अवधिमा नेपालको धर्म संस्कार संस्कृति यहाँ मान्न पाइएको छ त?
पाइएको छ, राम्रो छ।
राम्रो लागेको छ? बुवाहरू अमेरिका आउनु भएको कति भयो?
हामी आएको पनि 7 वर्ष भयो।
लगभग यहाँ अमेरिकामा आएर धर्म संस्कार मान्नलाई यसरी आफ्नो अब हजुरले ढाका टोपी पनि लाउनु भएको छ, कुर्ता सुरुवाल लाउनु भएको छ, अब टिको लाउनु भएको छ, यो गिज्याउने ओर्ने जिस्काउने के कस्तो छ?
यो एकदमै अब भनौँ न, हामीहरूलाई चाहिँ अब यस्तो चाहिँ सोचेको थिएनौँ, तर अब सबै कुरो छ, राम्रै भइरहेछ।
हजुर। हजुर।
त्यसले गर्दा अब गिज्याउनेले गिज्याइरहन्छन्, जिस्क्याउनेले जिस्काइरहन्छन्, तर हाम्रो संस्कार संस्कृति हामीले छोडेको छैन, पाइरहेछ, यसैमा खुसी छौँ।
हजुर। मान्न चाहिँ पाइन्छ, हजुर। हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ आएपछि कस्तो माहौल भइरहेको छ आफ्नो धर्म संस्कार संस्कृतिप्रति हजुरलाई?
जुन उहाँबाट धारणा बोकेर हिँडेको थियो,
हजुर।
अमेरिकामा जब हामी पुग्छौँ त्यहाँ चाहिँ चर्चहरू मात्रै होला, पुग्ने बित्तिकै क्रिस्चियन हुनुपर्छ होला जस्तो लागेको थियो।
हजुर।
तर यहाँ आएर चाहिँ जुन नेपालमा भन्दा पनि अझै खुला रूपमा आफ्नो हिन्दू संस्कृति, आफ्नो नेपाली परम्परा मान्नु पाउँदा यहाँभन्दा खुसीको कुरो त अरू कसरी भन्ने।
हजुरहरू त यहाँ आएर पनि सप्ताह भागवत एउटा दुईटा लाउन मौका पाइसक्नु भएको छ, कस्तो अनुभूति भएको छ? नेपालमा बरु सायद थिएन होला।
यहाँ नेपालमा भनेको सप्ताह भागवत लाउनलाई निकै गाह्रै नै हुन्थ्यो, खर्चहरू जुटाउन हरेक कुरो सामान चिजबिज पाइँदैन थियो, पाए पनि धेरै महँगी हुन्थ्यो।
हजुर।
तर यहाँ भनेको सबै कुरो नजिकमा उपलब्ध हुने र सबै कुरो सस्तोमा पनि हुनाले गर्दाखेरि चाहिँ सप्ताह भागवत लाउन नेपालमा भन्दा अझ अमेरिकामा एकदम सुलभ सजिलो हुन्छ।
अमेरिका आएपछि आफ्नो धर्म संस्कार संस्कृति मान्न त्यसो भए आरामले खुल्लम खुल्ला रूपले पाउनु भएको छ।
वास्तवमा भन्ने हो भने देशमा रहँदाखेरि म हिन्दू हुँ भनेर गर्व गरेर हिँड्दाखेरि कतै गोली खाने कतै केही हुने डर हुन्थ्यो भने यहाँ भनेको चाहिँ जब हामी हिन्दू भन्छौँ भने सबैले स्वागत गर्छन् र एकदम खुला छौँ हामी।
हजुर। त मित्रवर्ग, तपाईँहरूले सुनिहाल्नुभयो अमेरिकामा पनि धर्म संस्कार संस्कृतिको कत्रो मान्यता, कत्रो महत्त्व छ। मैले आज भनिसकेको छु, पछाडि ब्याकग्राउन्डमा पनि तपाईँहरूले देखिरहनु भएको छ। आज हामी हिन्दू मन्दिरमा आएका छौँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहेँ। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।